खुसीको दिन आउला भनी बसेकी छु औला गनी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
दुःख पर्दा आफ्नो मान्छे काम लाग्छ भन्ने सुनेकी थिएँ, तर मलाई दुःख पर्दा त साथ दिने आफ्नो मान्छे कोही पनि छैन। अब मैले झन् कति दुःख पाउने होला।
देख्नुभयो त, तिनीहरूको कारणले छोरीलाई पनि कति तनाव र टेन्सन भएको रहेछ। तिनीहरू यो ठाउँमा आउन सक्दैनन् भनेर हाम्री छोरीलाई यो गाउँ र घर राम्रो लाग्यो अरे।
हो छोरी, अबदेखि न त तिम्रो फुपू यहाँ आउन सक्छिन्, न त तिम्रो आन्टी नै आउन सक्छिन्।
दाइले जग्गा बेचेर कहाँ गयो थाहा छैन, माइलो पनि कहाँ गयो केही थाहा छैन। मेरो आफ्नो भनेको तिनीहरू मात्रै हुन्, तिनीहरूको केही अत्तो पत्तो छैन।
छोरी, हामी यसरी कहिलेसम्म यो गाउँ छोड्दै हिँड्दै, गाउँ छोड्दै हिँड्दै गर्नुपर्ने होला? कुन ठाउँमा गएपछि चाहिँ हाम्रो स्थायी बासोबास होला त?
खै किन हो जिन्दगीले हामीलाई यति धेरै लखेटिरहेको छ कि, यति धेरै लखेटिरहेको छ कि कुनै ठाउँमा राम्रोसँग बस्न पनि पाएका छैनौँ।
म त माइला तिमीहरूसँगै होला, मलाई नसोधिकन राति राति तिमीहरूको घरमा आएर बस्छ होला भनेर गाउँ छोडेर जाऊ भनेकी। तैँले मलाई झुट बोले पनि बेला बेलामा माइला तिमीहरूलाई भेट्न आइराख्छ, त्यही भएर तिमीहरूले गाउँ छोडेरै गएको राम्रो।
त्यही भएर हजुरले मैले भनेको मान्नुहुन्छ भनेदेखि माइलाले नभेट्ने ठाउँमा एकान्त जङ्गलमा गएर छाप्रो हालेर बसौँ न।
कस्तो कुरा गरे छोरी, जङ्गलमा नि छाप्रो हालेर बस्न सकिन्छ त? अब म बुढो भइसकेँ, त्यहाँमाथि तिमी छोरी मान्छे, जङ्गलमा त जङ्गली जनावरको डर हुन्छ।
अब बिस्तारै सबै बन्दोबस्त मिल्दै आउँदैछ। अब नयाँ गाउँमा आएका छौँ, अलिकति अप्ठ्यारो त लाग्छ नै, तर पनि हामीले कसैको कुभलो चिताउने होइन क्यारे, न त तिमीले न त मैले, होइन? हामीले जस्तो व्यवहार गरे अरूले पनि त्यस्तै व्यवहार गर्ने हुन्। अब भोलि केही परिहाल्यो भने पनि त गोपाल दाइ हुनुहुन्छ नि। ल, अब छोरीको स्कुल पनि भर्ना भयो, अब राम्रोसँग पढ्ने हस् है, राम्रोसँग पढ्ने, ज्ञानी हुने, अनि मम्मीलाई धेरै दुःख नदिने है।
घरबार बिग्रिएपछि न कसैले साथ दिँदा रहेछन्, न कसैले बास दिँदा रहेछन्, न त कसैले खाना नै दिँदा रहेछन्। यस्तै हो भने अह, म यस्तो जीवन धेरै काट्नै सक्दिनँ। त्यसैले भगवान, मेरो बुढो माइलोलाई जसरी भए पनि एकपटक भेटाइदिनुस्।
बस्नु त बस्ने, पहिला त एउटा छाप्रो हाल्नु पऱ्यो नि त। अब
अँ, घाम पानीबाट छेक्नलाई त छाप्रै बनाउनु पर्यो।
हेलो बहिनी।
दाइ नमस्ते।
नमस्ते बहिनी।
सन्चै हुनुहुन्छ?
सन्चै छु बहिनी।
बहिनी कहाँ बसिछे, कस्तो ठाउँमा बसिछे, एकचोटि हेर्न नि हुन्छ, यसो यतातिर आउनु।
हुन्छ नि बहिनी, मलाई पनि एकदमै आउनु मन छ। मेरी बहिनी बसाइसराई गरेर कस्तो ठाउँमा बसेकी होलिन्, मलाई पनि एकदमै देख्ने इच्छा छ। आउन त म अहिले आउँछु बहिनी, तर नयाँ गाउँठाउँ मलाई थाहा छैन, कहाँ आउने भन त?
हुन्छ दाइ, त्यहाँसम्म आउनु, फेरि पहिलोचोटि आउने बाटो झुक्किनु होला, त्यहाँसम्म लिन आउँछु।
हुन्छ बहिनी, म तिमीले भनेको ठाउँमा अहिले नै आउँछु। एकचोटि मेरी बहिनी बसेको ठाउँ हेऱ्यो भने पछि पछि आउन सहिलो हुन्छ नि। म आइहालेँ बहिनी। हस् बहिनी हस्।
अँ छोरी, मामा आउँदै हुनुहुन्छ अरे, बाटो देख्नुहुन्न कि भनेर यहाँ लिन आएर कुरेर बसेको।
नमस्ते बहिनी।
मामा।
हजुर,
हामी त नयाँ घरमा सरेको नि।
म त्यही भएर त हेर्न आएको नि। जाम जाम, सन्चै सन्चै छ बहिनी। गाउँ त रमाइलो जस्तो छ। भान्जी खुसी छौ त घर सरेर?
बुवा, यतिको छाप्रो भएपछि त हामीलाई भइहाल्यो नि, घाम पानीबाट बचिहालिन्छ, किन राम्रो चाहियो र?
आकाशबाट लाग्ने घाम पानी त छेकिन्छ छोरी। अब यस्तो जाडो छ, जाडो त कहाँबाट छेकोस् यसले? फेरि पानी पऱ्यो भने त यो भुइँबाट सबै बगेर आइहाल्छ। के गरी बस्ने होला?
ठिकै छ बुवा, दुःख सुख जे भए पनि काटौला नि, के गर्नु त?
ल छोरी, अब यसो बस्ने छाप्रो त बनाइयो, खानेकुरो केही छैन। म यसो जङ्गलको छेउतिर गएर कसैले केही दिन्छन् कि मागेर लिएर आउँछु। अनि छोरी, यत्रो घनाघोर जङ्गल छ, म बाहिर गएको बेला तिमी एक्लै हुन्छौ, डराउनु त डराउँदैनौ नि?
बुवा, म डराउने भएदेखि यहाँ जङ्गलमा आएर यसरी बसौँ भनेर भन्थे। अहिले त हामी यति आँटिलो भइसक्यौँ कि मरे मर्छौँ, बाँचे बाँच्छौँ, अहिले हामीलाई त केहीको पनि डर छैन। कमसे कम अहिले हामी यहाँ यसरी आएर बस्दाखेरि बिनिसाले पनि हामीलाई दुःख दिन्न, फेरि हामीलाई माइलाबाट पनि त टाढा हुनु छ। त्यही भएर बुवा, अहिले हामीलाई जङ्गलमै ठिक छ। अनि सुन्नु न बुवा, तपाईँ गाउँतिर माग्न जाँदाखेरि यसो चिनेको मान्छे देखिएला भेटिएला त्यो पनि विचार गर्नु है, फेरि हामीलाई अप्ठ्यारो पर्न सक्छ।
हुन्छ छोरी हुन्छ, यसको लागि चिन्ता नगर, म यसो याद गरिहाल्छु नि। बरु यसो कसैले दियो भने के हालेर ल्याउनु पर्यो। झोला हेर त। ल बस्दै गर है।
चाँडै आउनु है।
ल ल, म चाँडै आउँछु, नडराइकन बस।
मामा, यही हो हाम्रो घर।
हजुर। ए हो, ओहो राम्रो पो रहेछ त भान्जी। ल
दाइ भित्रै जाउँ।
ए ल यता ए नै भित्र झन् राम्रो रहेछ।
ए
नमस्कार।
नमस्ते दाइ, आइपुग्नु हो?
हाय।
दाइ, अनि तपाईँलाई कस्तो लाग्यो त ठाउँ घर?
हजुर। घर पनि मजाको रहेछ, गाउँ त झन् कुरै नगरौँ, कस्तो मजाको, सबै घरहरू जोडिएको, धेरै राम्रो लाग्यो।
त्यही त भने दाइ, ठाउँ त हामीलाई पनि मन परेकै हो। अब गाउँ पनि रमाइलै छ। फेरि त्यो मेरो अफिसमा काम गर्ने गोपाल दाई पनि हुनुहुन्छ, उहाँले नै हो सबै कुरा मिलाइदिनु भएको। अब उहाँ भइसकेपछि खासै हामीलाई त्यति समस्या पनि पर्दैन। फेरि अर्को कुरा घरहरू सबै जोडिएको छ, भोलि केही परिहाल्यो भने पनि यसो टोक्दा छिमेकीले पनि सुन्छन्, छिमेकीले आएर सहयोग गर्छन्, त्यस्तो खालको वातावरण छ। मलाई राम्रो लाग्यो त यो ठाउँ। घर पनि राम्रै छ, लामो छ, ठुलो छ, पाहुनाहरू आउँदाखेरि पनि मजाले अट्छ। अब दाइ तपाईँ पनि यतै आउने हो कि? अब अस्ति नै हामी उहाँ पनि कुरा गऱ्यौँ, अब हामी यता सरेपछि तपाईँ पनि आउँदा राम्रै हुन्छ। अब घर पनि ठुलै छ क्यारे, अब यही घरमै सँगै बस्दा पनि भयो। अब यदि होइन तपाईँलाई यहाँ बस्न अप्ठ्यारो लाग्छ भने पनि म गोपाल दाईलाई भनौँला, तपाईँ त पसल गर्नुहुन्छ, यसो बाटो छेउमा कसैको घर भाडामा लिएर त्यहीँ पसल गर्दा पनि भयो होइन। तर जे होस् जहाँ बसे पनि यहीँ आउनु पऱ्यो, यो गाउँमा चाहिँ आउनु पऱ्यो दाइ।
मलाई लाग्छ अब माइला दाइ यतै आउनुहुन्छ। अब त्यत्रो टाइम त हामीले सँगै बितायौँ, अब हामी यहाँ बसेपछि एक्लै उता के बस्नु होला र? दाइको मनले पनि मान्दैन होला फेरि। त्यही भएर जति सक्दो छिटो दाइ उताको चाँजो पाँजो मिलाएर यता आइहाल्नु पर्यो।
अब तपाईँहरू यता बसाइसराई गरेर आएपछि म पनि आइहाल्छु नि, तर अब तत्कालै भन्दा नि केही समय लाग्छ। उता सबै चाँजो पाँजो पनि मिलाउनु पर्यो, सरसामान पनि ल्याउनु पर्यो। अब उता गएर सबै मिलाउँछु। अनि अब त्यत्रो वर्ष बसेको गाउँ सबैसँग बिदाबादी भएर गए पनि भन्नु पर्यो। अनि सामान सामान लिएर आउँछु।
ल दाइ, अब मायाले पनि कर गरेको गरेछिन्, अब मायाको लागि भए पनि तपाईँ त यतै आउनुपर्छ दाइ।
बरु म त एउटा सानो काममा जाँदै थिएँ, बहिनीले फोन गरेको भएर यता आएँ। बरु अहिले चाहिँ निस्किन्छु।
कहाँ दाइ?
अँ के दाइ, खाजा त खाएर जानु।
होइन, खाजा भर्खरै खाएर आएको, फेरि म 2-4 दिनपछि एकचोटि मजाले बस्ने गरी आउँछु अनि सरसल्लाह गरौँला।
अनि बहिनीकोमा आउँदाखेरि खाजा खाएर आउने त दाइ, यता आएर खानु पर्दैन तपाईँ पनि।
होइन ल भान्जी बस है।
ल कुरा त्यही हो है दाइ, जसरी हुन्छ यता चाहिँ बसाइसरा गरेर आउनु पऱ्यो, हामी सबैजना सँगै बस्नु पऱ्यो कुरा यो।
हुन्छ ल, छिट्टै म 8-10 दिनमै सामान सामान लिएरै आउँछु।
हजुर, न्यास्रो मान्छे कि भान्जीले, त्यही भएर अनि तपाईँ पनि यता आउनु पनि सहिलो हुन्छ।
म आउँछु, यहीँ सँगै बस्ने हो।
ल
ल
बाटाको छोडिदिउँ होइन दाइ?
ल ल ल
भान्जी बस है।
हस्,
ल दाइ, बिस्तारै जानु होला, घर देखिहाल्नु भयो होइन।
ल
अब हामी सबैजना सँगै बस्नुपर्छ।
हुन्छ, म उता मिलाएर अनि आउँछु।
हुन्छ दाइ,
ल
हस् दाइ।
भान्जी बस है।
बिस्तारै जानु होला है दाइ।
हस्, बाई।
बाई।
ल।
ए हजुर, को हुनुहुन्छ होला घरमा? एकैछिन बाहिर आइदिनुहोस् न हजुर। ए हजुर, को हुनुहुन्छ होला घरमा?
हजुर, घरमा त म छु, कसलाई खोज्नु भएको होला?
फेरि मैले त हजुरलाई चिनिनँ नि।
अब हजुरले मलाई देखे अब पो चिन्नु, म त यो गाउँमा नयाँ नै हो हजुर।
अनि हजुरको घर चाहिँ कता हो नि?
बाबु, मेरो त घरै छैन नि,
अनि छोराछोरी?
छोराछोरी नि छैनन् बाबु।
होइन, छोराछोरी नि छैनन् भन्नुहुन्छ कि छोराछोरी भएर पनि विदेशतिरै गएर उतै सेटल भएका हुन् बा?
बाबु, मेरो त न घर छ न छोराछोरी नै छन्। यो संसारमा मेरो कोही पनि छैनन्, म त एक्लै हो बाबु।
अब घर पनि छैन भन्नुहुन्छ, छोराछोरी नि छैन भन्नुहुन्छ। नआत्तिनुहोस् बा, म केही खानेकुराहरू दिन्छु। हजुरहरू जस्तोलाई दियो भने त धर्म हुन्छ
अब आफ्नो हात खुट्टा चलुन्जेल त काम गरेर नि खाइयो, अब त काम गर्न नि नसकिने भयो बाबु। त्यही भएर म त माग्दै खाँदै हिँडेँ बाबु। त्यही भएर यहाँ पनि हजुरबाट माग्नै आएको।
बा। हजुरहरू जस्तो माग्न आउनु त ठिकै हो, तर आजकल हात पाखुरा सग्लै भएका बलिया बाङ्ग्राहरू 10 थरी घसेर नाटक पार्दै हजुर दिनुहोस् न भन्दै आउँछन्। त्यस्तालाई चाहिँ थप्पड लाउनु जस्तो लाग्छ। तर पिर नगर्नुहोस् बा, म हजुरलाई केही दिन्छु। बा हजुर एकछिन बस्दै गर्नुहोस् है, म केही ल्याइदिन्छु।
अब छोरी हुँदा हुँदै पनि मैले छोराछोरी छैनन् भन्नु पर्यो। मैले झुटो बोलेँ। हे भगवान्, मलाई पाप चाहिँ नलागोस् है।
खै बा झोला थाप्नुहोस् त, यो अलिकति चामल ल्याइदिएको छु, यो यसो तरकारीहरू छ, बनाएर खानुहोस्। आज फेरि आउँছি, यसो दान पनि गर्नु भन्थे, संयोग मिल्यो, दान पनि गर्न पाइयो।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको जय होस्, सधैँ धेरै खान पुगोस् हजुरलाई। ल बाबु, म लागेँ।
हस् ल, बिस्तारै जानुहोस् है।
हस् बाबु।
यो छ नि त। ल
अट्छ त यहीँ।
अब
तरकारी के बनायो?
ए म त कबेली पकाएँ।
अब त्यहाँ म त खासै खान पनि मन छैन दाइ।
खाने न, काम गर्नु छ त।
ल
ल
तिमीलाई त मनपर्छ नि यो? मनपर्छ?
दाइ त्यही राखिदिउ, तरकारी राखिदिउँ चाहिँ।
बिहान पो पुसो भयो, यता आयो भने थप होला नि।
ल्याउ त।
आमा म धेरै खान्छु यस।
मिठो छ अनि मुला मनपर्छ? त्यो पनि खाऊ त्यसो भए।
यता पनि छ।
यहीँ राख्नु। मिठो छैन नि है। ल
मैले हालौँ न,
ल ल, नानीलाई खोइ त झोल सकेछ त।
राखिदिउँ।
ल तोर खाऊ ल, झोलै छैन तिम्रो नि। ल फेक खाऊ न, तोरी खाऊ न यति।
खान न
तिमीलाई पुग्छ? तिमी खाऊ ल अलिकति।
फेरि अब मलाई हाल्दिने, म खान्न न, खानु तपाईँले।
हे भगवान्, आमा छोरी त झन् माया गर्यो, ल माया पच्ने भए पो यिनीहरूलाई।
यो पनि खानु त, अलिक खानु।
ल हेर सबै सबै सुरुवालमा लागेछ। ल ए तेरि यसमा
कति जिस्किनुहुन्छ।
खाऊ न।
ल उता जानु है, उता जानु।
ल तिम्रो सब खाऊ न, खाऊ न थोरै।
मैले
हेत्तेरिका खाऊ न ल।
खान्न के मैले, ल ल तपाईँले खानु।
हे भगवान्, तालेर राखिदियो अब भातमा। अब ल ए तेरिका, ल भयो अब ल
ल ठिकै छ बहिनी, हात छुटौँ त।
ल त्यो जल्दैन नि छोरी।
बुवा माग्न जानुभएको यतिका समय भइसक्यो, कसैले वचन पो लगाए कि दिएनन् कि दिए कि के भयो भयो, अहिलेसम्म आउनुहुन्न। मलाई त साह्रै पिर पो लाग्न थालिसक्यो।
छोरी, तिमी त एक्कासी रुन लाग्यौ त, के भयो तिमीलाई?
बुवा, आज मेरो कारणले गर्दाखेरि तपाईँले माग्न जानु पर्यो। तपाईँले आज जिन्दगीमा नगरेको काम गर्नुभयो बुवा। तपाईँले नै मलाई छोरी पौरख गरेर खानुपर्छ, माग्नु हुँदैन, कसैको अगाडि पनि शिर झुकाउनु हुँदैन भनेर भन्नुहुन्थ्यो। आज मेरै कारणले गर्दाखेरि तपाईँले भिख माग्नु पर्यो बुवा। तपाईँको कति चित्त दुख्यो होला है बुवा।
ठिक छ छोरी, समय र परिस्थितिले गर्दा कहिलेकाहीँ माग्न पनि पर्दो रहेछ। यसमा मलाई कुनै चित्त दुखाइ छैन छोरी। म तिम्रो बाउ हो छोरी। एउटा बाउ भइसकेपछि आफ्नो सन्तानलाई मागेर भए पनि खोजेर भए पनि जसरी नि दुई छाक त खुवाउनु पर्यो नि छोरी। यो त मेरो कर्तव्य नै हो, यसमा तिमीले चित्त नदुखाऊ। अब बरु तिमीलाई पनि भोक लाग्यो होला, मलाई पनि थकाइ पनि लागेछ, भोक पनि लागेछ, बरु यसो पकाऊ।
के के ल्याउनु भएको छ बुवा?
के ल्याउनु र छोरी, माग्ने मोरालाई जे दिन्छन् त्यही ल्याउनु पर्यो। म बुढो मान्छेलाई भनेर चामल पनि दिएका छन्, ऊ तरकारी पनि छ। धन्न त्यो गाउँका मान्छे चाहिँ साह्रै दयालु रहेछ।
सबैले सहर सहर भन्छन्, तर सहरमा त बाँच्नै गाह्रो हुँदो रहेछ। त्यहाँ कसैले कसैको मतलबै गर्दा रहेनछन्, सब स्वार्थी हुँदा रहेछन्, आफआफ्नो काममा दौडिँदा रहेछन्। केही खानेकुरा माग्दा पनि दिने नै रहेनछन्। हात खुट्टा सधैँछन्, काम गरेर खान भनेर गाली गर्छन् उल्टै। त्यस्तो स्वार्थी सहरमा बस्नुभन्दा त गाउँ नै ठिक। त्यही भएर म त गाउँमै फर्किएँ। कमसेकम गाउँका मान्छेहरू सोझा, इमान्दार, मनमा धर्म भएका त हुन्छन्। गाउँका मान्छेहरूलाई लौ न हजुर मलाई भोक लागेको छ केही खान दिनुहोस् न भने भने पनि गाली गर्दै कराउँदै भए पनि केही खान दिन्छन्। भोकै त मर्नु पर्दैन। म गाउँमा त आएँ, अब कहाँ जाने, के गर्ने, के खाने, कहाँ बस्ने, केही ठेगान छैन। ठिकै छ, अब कसैकोमा गएर केही काम गरेर भए पनि बस्नुपर्छ।
तिम्रो जीवनमा खुसीका दिनहरू आउन लागेको जस्तो लाग्दैन?
खै जन्मेदेखि अहिले त कहिले सुख भएन, सुख आउन खोज्छ, त्योभन्दा ठुलो दुःख आइलाग्छ। खै मेरो त गर नै दुःख पाउने मात्र भएर हो कि मेरो जिन्दगीमा त सुख आउँछ जस्तो नै लाग्दैन।
त्यसो नभन माया, मलाई लाग्छ अब तिम्रो जीवनमा सुखका दिन आउँदैछन्, दुःखका दिनहरू सबै गए। हेर त, अब त मेरो अफिस पनि नजिकै छ, म बिहान गएर बेलुका घर आउन सक्छु। माया दाई पनि अब यतै बसाइसराई गरेर आउँदै हुनुहुन्छ। अब रह्यो कुरा बिनिसा र अस्मिता, तिनीहरूले तिमीलाई दुःख दिन्छन् भने त तिमीले नसोच्दा पनि हुन्छ, किनभने तिनीहरू जेलमा छ। अब यही गाउँमा आएर दुःख दिनको लागि त तिनीहरूलाई गाउँ देख्नु पनि पर्यो। त्यसैले अब तिमीलाई दुःख दिने मान्छे कोही पनि छैनन्, सबैले माया गर्छन्, सबैले साथ दिन्छन्। अब दाइसँगै हुनुहुन्छ, अब मै हुन्छु तिमीसँग, छोरी छे, अनि कसरी दुःखका दिन आउँछ ल भन त। अब हुन त मैले तिमीलाई विवाह गरेर ल्याएदेखि कहिले पनि सुख दिन सकेको छुइनँ। घरि के तनाव आइलाग्छ, घरि के तनाव आइलाग्छ। तिमी तनावै तनावमा रोमलिँदै यहाँसम्म आइपुगेकी छौ। अब मेरो जीवनको एउटै चाहना भनेको तिमी र छोरी खुसी हुनु हो। तिमीहरूको खुसी नै मेरो खुसी हो माया। मेरो सपना भनेकै छोरीलाई राम्रोसँग हुर्काउने, राम्रोसँग पढाउने, तिमीलाई सुखीसँग राख्ने, तिमीलाई कुनै चिजको कमी हुन नदिने, यही नै मेरो चाहना हो। तिमी ढुक्क हौ, अब तिमीलाई कुनै पनि दुःखले छुने छैन। अब म तिमीलाई सधैँ सुखै सुखमा राख्छु, खुसी नै खुसी दिन्छु। तिमी ढुक्क हौ।
हेर्नु, हामी आमा छोरीको खुसी नै तपाईँको खुसी हो, अनि तपाईँको खुसी नै हामी आमा छोरीको खुसी हो। त्यही भएर हामी सबै परिवार मिलेर बस्नुपर्छ।
माया, अब सबै बन्दोबस्त गरिदिइहालेँ। अब केही दिनमै दाइ पनि माइला दाइ पनि आइहाल्नुहुन्छ। अब त्यस्तो केही परिहाल्यो भने अब गोपाल दाइ मसँग त काममा भए पनि अब उहाँको श्रीमती हुनुहुन्छ, उहाँलाई भन्दा पनि भइहाल्यो। अब मेरो बिदा पनि सकिसकेर अब भोलिबाट त म अफिसतिर जान्छु।
हुन्छ, अब सधैँभरि घरमा बसेर त कहाँ हुन्छ र। फेरि अफिस जाँदाखेरि पहिला जसरी बिदाबारी मागेर जान कहाँ पर्छ र? तपाईँ बिहान जानुहुन्छ, बेलुका आइहाल्नुहुन्छ।
त्यस्तो होइन माया, अब के हुन्छ भने आउनु त म आउँछु, तर कहिलेकाहीँ अफिसको अर्जेन्ट कामहरू पर्छ, अब राति बस्नुपर्ने पनि कन्डिसन हुनसक्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ अफिसमै बस्छु म, प्रायः त आउँछु, घरमै आउँछु।
हुन्छ,
अब सुतौँ न।
ए ल सुत, छोरीलाई निन्द्रा पनि लागिसक्यो। कता सुत्छ छोरी?
म बिचमा सुत्छु।
ल सुत त।
बिचमा सुत्छ? ल। झन् मायालाई पनि चाँडै उठाउनु भनेको। माया, झन् मलाई पनि चाँडै उठाउ, आज मलाई अफिस जानु छ भनेको त आफू मात्रै जुरुक्क उठेर गएछिन्। माया, माया,
के भयो बाबा?
के हुनु नि छोरी, झन् म आज अफिस जानु छ, मलाई पनि चाँडै उठाउ भनेको, तिम्रो मामु त आफू एक्लै उठेर गएछिन् भने फेरि बोलाउँदा नि बोल्दैनन्। कहाँ गएछिन्? माया, माया, ल किचनमा पनि छैन त, कहाँ गएछ?
मम्मी, मम्मी,
माया,
मम्मी, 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 कहाँ जानुभयो?
माया, कहाँ जानु? माया कहाँ गएछिन्? झन् आज अफिस जानुपर्ने, चाँडै खानासाना बनाइदिनु भनेको केही तयारी गरेकी छैन, कहाँ गएछ? माया, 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 माया त धारामा पनि छैन, कहाँ गएछ?
मम्मी,
माया, माया।
यो संसारमा कति धेरैलाई बाँच्न पाए नि हुन्थ्यो भनेर बाँच्नको लागि मरिमेटिरहेका हुन्छन्, तर कतिपयलाई चाहिँ मर्न पाए नि हुन्थ्यो भनेर अकालमै ज्यान गुमाएका हुन्छन्। हो, मलाई पनि त्यस्तै भइरहेको छ। अब मलाई यो स्वार्थी संसारमा बाँच्नै मन छैन। अरूले फ्यालेको खानेकुरा कहाँ फ्यालेको छन् भन्दै खोज्दै जुठो खानेकुरा खाएर म कति दिन बाँच्छु? यसरी तर्पी तर्पी बाँच्नुभन्दा त बरु मर्नु नै ठिक लाग्यो। फेरि यो सबै मेरै कारणले भएको हो। पहिले मैले सबैको साथ पाउँदा कसैलाई पनि राम्रो व्यवहार गरिन, सबैको मन दुखाए। अनि अहिले कसले साथ दिन्छ र मलाई? यो सब मेरै गल्तीले भएको हो। यसमा मेरै दोष छ। मैले गल्तीको सजाय भोग्नै पर्छ। हो, म सबैको हेला सहेर बाँच्न चाहन्न, त्यसैले म मर्न चाहन्छु।
भगवान रूपी सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार तथा निर्देशक शिव शर्मा कणेल, टुहुरी सिरियलको माइलो। भर्खरै मात्रै हजुरहरूले हेर्नुभयो टुहुरी सिरियल, कस्तो लागिरहेको छ? आजकल हामीले कथामा केही परिमार्जित गरेका छौँ, केही सुधार ल्याएका छौँ। पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला। र आगामी भागहरू अझै राम्रा हजुरहरूलाई मनपर्ने बनाउँदै जाँदैछौँ, नयाँ नयाँ कथाहरू ल्याउनेछौँ। हेरेपछि सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। आमाको जस्तो।